हेलो हेलो नमस्ते, स्वागत छ युट्युब च्यानल नेपाल नेपालमा। र अनि भर्खरै गेम सक्यो, हेर्नुभयो नि त हङकङ र नेपालको, यानि कि हङकङ भर्सेस नेपाल। कस्तो लाग्यो त? मलाई त जित्यो तर कुशल मल्लको ब्याटिङ हेर्नु पाएन, दुःख लाग्यो। सन्दीप जोराभन्दा अगाडि कुशल मल्लले ल्याएदेखि कुशल मल्लले 10 ओभरभित्रमा गेम सक्छ भनेर कस्तो आशा गरेर बसेको थिएँ, यानि कि आसिफ शेखको चाँडोभन्दा चाँडो विकेट जाओस्, अर्थात् रोहित पौडेलको चाँडो विकेट जाओस् र कुशल मल्ल आएर स्याट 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 हानेर त्यो फिनिसिङ मैले मिस गरेँ। तपाईँले के मिस गर्नुभयो? त्यसो त हङकङ, अब हङकङ त्यो हङकङ रहेन जुन हामी भन्ने गर्थ्यौँ अथवा जहिले पनि भन्ने गर्थ्यौँ। यो समूहबाट नेपाल र हङकङ सेमिफाइनल जाने दुईवटा टप कन्टेनर हो भन्थ्यौँ। यस अफकोर्स नेपाल त definitely, and we are into semifinal, but Hong Kong सबभन्दा पुच्छारमा, यानि कि लास्टमा हिजो के भन्थ्यो याद छ? कोचले भन्थ्यो नि, हामीले लय समय भने जित्छौँ भने, भुत्रोको लय समय लय समय त जसले पनि जित्छ नि, लय समय भने उसले जित्छ भने नेपालको त लय हुन्छ, जुनसुकै टिमको लय हुन्छ, यानि कि राम्रो खेल्ने लय, राम्रो खेल्ने लय सबैले पक्रियो भने जुन टिमले पनि जित्छ नि, होइन र? सो त्यो त यार यो सबै यो कोचहरू धेरै बोलेर बिग्रेका। मलेसियाले यस्तै यस्तै धेरै बोल्दै थियो, नेपालसँग खुलित्तै भयो। दोस्रो खेलमा कतारले नेपाल केही होइन भन्थ्यो, खुलित्तै भयो। हङकङ फेरि त्यसैको त खुलित्तै भयो। अब साउदीले चाहिँ किन नबोली हुन्थ्यो जस्तो लाग्छ, किनकि साउदी त हाम्रो सबैभन्दा कमजोर मानिएको थियो यो समूहमा। साउदी अहिले सेकेन्डमा आइसक्यो र हामी टपमा छौँ। सो यसरी नेपाल सेमिफाइनलमा प्रवेश गरिसकेको छ, बडा मजा आयो गेम हेर्नु। अरूभन्दा पनि त्यो फाइनल सर्ट चौका र छक्का हानेको थियो जुन रोहित पौडेलले, बवाल थियो। एउटै चिज मिस गरेँ मैले, कुशल मल्ल, किनकि कुशल मल्ल हङकङ विरुद्ध जहिले पनि हाबी हुन्छ। कुशल मल्लको स्टार्ट एकदम राम्रो थियो हङकङ विरुद्ध। सो त्यहाँमाथि लो स्कोरिङ गेम, त्यहाँमाथि पानी परेर ओभर घटाएको। सन्दीप जोराभन्दा अगाडि कुशल मल्ल ल्याउनु पर्थ्यो। कलौटे क्याप्टेनले गल्ती गर्यो अथवा कोचले गल्ती गर्यो, जसो what ever, हामीलाई 3-2 पोइन्ट चाहिएको थियो, we got it, so we are into semifinal. बाँकी त अब आज फेरि केटाले यस्तो बवाल खेल्यो, यस्तो बवाल खेल्यो यार केटाहरू। लो स्कोरिङ गेममा त फेरि के हो केटाहरू यार, यो ओपनिङ ब्याट्सम्यान त्यस्तै छुरा छ केटाहरू यार। 5 ओभर यानि कि आज पावर प्ले 5 ओभर थियो, किनकि ओभर घटेकोले 5 ओभरमा 70 रन हानेको थियो यार। अनि मैले एउटा कुरा भन्थेँ नि जहिले पनि मेरो भिडियोमा, जब कुशल मल्ल आउट हुन्छ नि, आसिफ शेख पछि पछि आउट भइहाल्छ क्या, लाग्छ क्या उसलाई। कुशल मल्ल आउट भएपछि अब टट्टोसँगले डग आउट नगरेर मिठो मिठो खानेकुरा खान्छ, सो म पनि जानुपर्छ। देखियो छैटौँ ओभरमा कुशल मल्ल आउट भयो, त्यसको 3-4 रन पछाडि बनाएपछि सातौँ ओभरको सुरुवातमै आसिफ शेख आउट भयो, यानि कि दुईजना सल्लाह गरेर हिँड्यो केटाहरू। 70-68 बनायो त्यो पावर प्लेमा, दोस्रो एक दुई त्यसपछि एक दुई रन जोड्यो, दुईजना सल्लाह गरेर लु जाउँ केटा अब चल भग, ठिक छ। जेस केटाहरू लो स्कोरिङ बल गरेर एकदम पावर, जस पावर प्लेको एकदम सदुपयोग गरेर हाम्रो गाई चल्यो आज। अनि अब बलिङको त कुरा कस्तो, अब यही कुरा गर्नेछु, बाँकी कुरा अब यसबाट गर्छु। नेपालले कस्तो कस्तो भयो त्यो आजको है। त्यसो त आज अब पानी परेकोले पहिलो कुरो त ओभर घट्यो, 18 ओभर भयो, त्यहाँमाथि अब वेट पिच, त्यहाँमाथि नेपालले टस जित्यो हो, खेल त त्यहीँ जितिसकेको थियो नेपालले, किनकि यहाँ जसले टस जित्यो पनि रोज्ने होला फिल्डिङै थियो। सो नेपालले टस जित्यो, फिल्डिङ रोज्यो, त्यहाँमाथि आफ्नो कम्फर्ट जोन हो नेपालको फिल्डिङ। हङकङलाई निम्तो दियो, हङकङ आयो, हङकङले अब 18,000 ओभरमा हङकङ गेमैमै थिएन आज भनिन्छ, किनकि सायद ओभर कन्फिडेन्स किल्ची भन्छ नि, के भन्छ नि, बाँदर जाने हो भने के हुन्छ अरे, अनि रुख चढ्छ होइन, हो त्यही हो, मङ्की क्लेभर बल क्ल्यास भयो आज हङकङको। सो अब जम्मा 18 ओभरमा पनि खेलेन, अलआउट भयो। बलिङ कस्तो थियो त हेरौँ है त। आज बलिङमा करण केसीले 4 ओभर बलिङ गर्दा 24 रन दिएर 1 विकेट लियो। सोमपाल कामीले 3 ओभर 23 रन 0 विकेट, गुलसन झा 2 ओभर 15 रन 0 विकेट, अविनाश बोहरा 4 ओभर 29 रन 3 wicket, Lalit Rajbanshi 4 over 14 run 2 wicket, अनि एन टाइगर 0.5 ओभर यानि कि 1 ओभर पनि गरेन उसले, तर 6 रन दिएर 2 विकेट लियो। आज सोमपाल कामी केही दिनदेखि विकेट बिन्छ, तर आज सबैभन्दा बवाल भनेको अविनाश बोहरा हो यार। 3 ओभरमा 4, सरी 4 ओभरमा 29 रन मात्रै दिएर 3 विकेट। अनि ललित नारायण पनि दामी हो, इकोनोमिक हेर्ने हो भने त अब 4 ओभरमा जम्मा 14 रन, त्यो पनि 2 विकेट लिएर दिपेन्द्र सिंह ऐरीको 2 विकेट त दामी भयो। त्यहाँमाथि अर्को हाम्रो गुलसन झाको त्यो थर्ड विकेट हेर्नुभयो होला, अनि बाउन्ड्रीबाट डाइरेक्ट हिट रन आउट, त्यो हो क्या गेम चेन्ज गर्ने सायद। यो आज हङकङलाई लो स्कोर समेटलाई त्यो विकेट एकदम इम्पोर्टेन्स थियो, किनकि त्यो उनीहरूले सोचेको पनि थिएन होला त्यो रन आउट हुन्छ भनेर। तर त्यही हो हुन्छ नि, भाग्य नै के भन्छ नि, खोटो भएपछि ओह्रालो लागेको मृगलाई बाछाले पनि लखेट्छ भनेको त्यही हो। दिन खराब भएपछि यस्तै, त्यही भएर धेरै बोल्नु हुँदैन विदेशी टिमहरू। नेपाल हो गोर्खे, गोर्खेले जे पनि गर्छ। सो अब एक सय 14 रन, 115 रनको लक्ष्य लिएर आयो नेपाल मैदानमा। त्यति त हाम्रो लागि के हो र? त्यहाँ माथि केटाहरू आज फेरि पुरा हाइपमा छ गाइजहरू। त्यहाँ लो स्कोर भएछ त केटालाई पनि कन्फिडेन्स आउँदो रहेछ होइन। नेपालको ब्याटिङको कुरा गर्नुपर्दाखेरि अब आज कसले कति बनायो भन्दाखेरि आसिफ शेखले जम्मा 18 बल खेल्दा 40 रन, कुशल भुर्तेलले 19 बलमा 32 रन, रोहित पौडेल 20मा 25 not out, Sandeep Jora 17मा 19 not out. अब छ त सक्छ त केटालाई? सक्दैन नि सायद। एउटा कुरा चाहिँ के चाहिँ कन्फर्म भयो भने हाम्रो जुन ओपनिङ छ नि दुईजना कुशल भुर्तेल र आसिफ शेख, यो दुईजनाले जब यिनीहरूलाई विकेट बचाउने अनि बटर बचाउने भनेर खेल्छ नि, अलिकति प्रेसर यिनीहरूले नखेल्ने रहेछ। आज यिनीहरू यस्तो हात खोलेर थियो, यस्तो हात खोलेर थियो, कहिले पनि यिनीहरूले हात यसरी हात खोलेको मलाई त्यति याद थिएन क्या पछिल्लो केही समयदेखि हेर्नु। जहिले ट्याकटुक ट्याकटुक रोकिरहेको थियो, टुई टुई कट लाएर एक दुई रन एक दुई रन बढ्यो। आज त मारेको मारेकै मारेको मारेको पावर प्लेमा 70 रन यार 5 ओभरभित्र। अन्त आधी गेम त त्यही के का आधी भन्दा नि अब 5 भागको 3 भाग त गेम त्यही जिताइदिइसकेको थियो पावर प्लेभित्र, बाँकी त फर्मेलिटी थियो, केटाहरू ट्याकटुक टुकटुक खेल्यो, ट्याकटुक टुक खेल्यो, त्यस्तै हो होइन। सर नेपालले बबाल आजको गेम सबै अल सबजनाको एक सय एक गेम त दामी थियो, सबैको दामी दामी थियो, दामी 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 थियो। सो हङकङलाई नेपालले काहीँ पानी पनि पिउँदैन। नेपालको सबैभन्दा राम्रो कुरा के भन्नु, सेमिफाइनल पुग्यो। अब सेमिफाइनलमा को आउँछ त भन्दाखेरि अब त्यही हाम्रो के ओमन कि दुबई, यो दुइटामा एउटा त स्योर हो आउने होइन, दुइटै लगभग आउँछ जस्तो लाग्छ। तर टप चाहिँ भन्नुपर्दा हाम्रो ग्रुप ए नै टफ रहेछ, किनकि अहिले साउदीले दामी गरेर सबै को सेकेन्ड टिम कुन हो त सेमिफाइनलमा जाने ग्रुप एबाट भन्ने कुरो अहिलेसम्म टुङ्गो लागेको छैन। तर नेपाल टुङ्गो लागेको छ, उताबाट दुबई या ओमान एउटा आउँछ। तर त्यही अब बाँकी रह्यो साउदी अरेबिया विरुद्ध खेल, त्यसमा सबै सकेसम्म अब सब्सटिट्युट प्लेयरलाई समय मौका दिए राम्रो हुन्छ र बाँकी दिपेन्द्र सिंह ऐरी प्राइम प्लेयरहरूलाई रेस्ट दिनु पऱ्यो। सो आसिफ शेखलाई रेस्ट दिएर हाम्रो अनिल शाहलाई खेलायो हुन्छ, यस्तो यस्तै हो। बाँकी त अब आज हङकङ केटालाई निन्द्रा लाग्छ लाग्दैन, हङकङको कोच के गर्छ पिर लागिरहेछ। तपाईँलाई कस्तो लाग्छ आज तपाईँले आजको गेममा सबैभन्दा बढी मिस के गर्नुभयो र सबैभन्दा राम्रो के लाग्यो? मलाई त सबैभन्दा राम्रो भनेको ललित नारायणको र अविनाश बोराको, अनि अर्को सबैभन्दा मिस गरेको चिज चाहिँ कुशल भुर्तेलको ब्याटिङ। अब अन्तिम गेममा साउदीसँग चाहिँ नेपाली केटाले पहिले टस जितेर ब्याटिङ पायो भने अथवा सेकेन्डमा ब्याटिङ पायो भने अरू के रेकर्ड राख्नु पऱ्यो अरू भने छवटा छक्का हान्नु चाहियो अनि फास्टेस्ट 100 चाहियो केटाहरू एउटा। तपाईँहरूलाई के आश छ साउदी विरुद्ध खेल्नु? Do comment and share, subscribe.